बहिनीहरू, आज हामीले चाहिँ सहिदहरुको सम्झनामा भन्ने कविता पढ्न गइराखेका छौँ। यो कविता कसले लेखेको होला भाइ बहिनीहरू? भूपी शेरचनले। सहिदहरुको सम्झनामा, शहीद भन्नाले तिमीहरूलाई थाहा छ होला, देशको लागि केही गर्ने हो कि होइन? देशको लागि, आफ्नो राष्ट्रको लागि, देशको स्वाभिमान बचाउनको लागि आफ्नो ज्यानको आहुति समेत दिन पछि नपर्ने दिएका होइन। सहिदहरूको कारणले अहिले हामीले नेपाल भन्न पाएका छौँ, हामी नेपाली हुन पाएका छौँ, हो कि होइन भाइ बहिनीहरू? हो। अब हामी यो भूपी शेरचनद्वारा लिखित यो सहिदहरुको सम्झना भन्ने कवितालाई गाउने प्रयास गर्दैछौँ। म भन्छु, त्यसपछि विद्यार्थी भाइ बहिनीहरू सँगसँगै भन्ने। यो कविता झ्याउरे छन्दमा लेखिएको छ। के छन्दमा लेखिएको छ भाइ बहिनीहरू? झ्याउरे। 3 2 3 2 3 3 गरेर यो जम्मा जम्मी 16 अक्षरको हुन्छ। कति अक्षरको हुन्छ भाइ बहिनीहरू? यो लोक झ्याउरे छन्दलाई आफ्नै आफ्नै तरिकाका लयहरूले पनि गाउन सकिन्छ। हामीले चाहिँ एक प्रकारको लयले चाहिँ हामी गाउने प्रयास गर्दछौँ है। ल भाइ बहिनीहरू, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए।
विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ सहिदहरुको सम्झनामा कविता मसँगै पनि गायो, तिमीहरूले छुट्टा ग्रुपमा पनि गायो, हो कि होइन? एकपटक भन त ल, यो कसले लेखेको अरे? ल स्याबास। अब म 1 2 3 भन्छु, तिमीहरूले मिलाएर लय हालेर गाउने है त। ल 1 2 3 स्टार्ट।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, ओठमा हाँसो गालामा लाली तब जगतको देशको पीरले भेटी
ल, धेरै राम्रो गाएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद छ है। कस्तो लाग्यो यो कविता भन त भाइ बहिनीहरू? ल, धन्यवाद छ। यो सहिदहरुको सम्झनामा, यो झ्याउरे छन्दमा, कुन छन्दमा लेखिएको रहेछ भाइ बहिनीहरू? यो चाहिँ कति अक्षरको हुने रहेछ? 16। 3 2 3 2 3 3 गरेर 16 अक्षरको लय फर्मेटमा हामीले गाइयो। यो फरक फरक तरिकाको लयले पनि गाउन सकिन्छ है त। ल भाइ बहिनीहरू, अब यस्तै तरिकाले फेरि आफैमा हामी फेरि पनि अझै एक दुई चानस फेरि छुट्टा छुट्टै समूहमा गाउनेछ है त। ल, धन्यवाद।